नेपालमा 3 जना नेता चाहिँ आउट गर्नुपर्छ। अहिलेको बुढा नेता, त्यो बुढो के अरे गाईलाई गोरु लग्यो, गाईले गोरु खोजिरहेछ, गोरु उक्लिँदै उक्लिँदैन, के गर्नु अन्त, गाई उल्ट्यो।
देश बिगारिरहेछन्, त्यही त हो नेताहरूले।
को को नेतालाई चिन्नुहुन्छ, कसले देश बिगारे जस्तो लाग्छ नेपालमा?
केपी ओली, शेरबहादुर देउपा यिनीहरू हुन् नि बिगार्ने त, देश बिगार्ने नै यिनीहरू हुन्।
अहिले बनाउनको लागि त केही युवाहरू पनि अगाडि बढेका छन्, बालेन शाहहरू।
बढेका छन् त, अनि जुन बढेको मान्छेलाई चाहिँ हालिहाल्छन्, जेलमा हालिहाल्छन्।
को को व्यक्ति राम्रो लाग्छ तपाईँले? रवि लामिछानेको नाम लिनुभयो, नेपालमा बालेन्द्र शाहको पनि चर्चा छ,
होइन र बालेन त अब उता एक नम्बर हो, ऊ चाहिँ हुनुपर्ने चिफ मिनिस्टर चाहिँ ऊ चाहिँ हुनुपर्ने हो, ऊ ज्यादा बोल्दैन छ काङ्ग्रेसमा नि पर्ने।
भनेपछि बालेन चाहिँ प्रधानमन्त्री हुनु पर्यो नेपालको। कहाँनिर के मिलेको छैन नेपालमा तपाईँको दृष्टिकोणले? विदेशबाट नेपाललाई हेर्दाखेरि कस्तो लाग्छ, कहाँनिर के मिलेर रहेनछ के? नेतृत्व पङ्क्तिको इच्छा शक्ति भएन कि?
मेन कुरो सरकारै भएन, नम्बर 1। सरकारले कन्ट्रोल गरेर कानुन लाएपछि त भइहाल्छ, हुन्छ कि हुँदैन?
हो।
आज तपाईँलाई रिस उठ्यो अरे मानिलिउँ हो कि, आज रिस उठ्यो तपाईँले भोलि चोकमा गएर आज स्ट्याक भनिदियो भने त अब तपाईँले 50-60 लाखको गाडी कुदाउनु हुँदैछ, भोलि जलाइदिन्छ, तोडफोड गरिदिन्छ, कसको नोक्सान?
साथीहरू नमस्कार, यति बेला म सिक्किमको राजधानी ग्याङटकमा छु। पृष्ठभूमिमा तपाईँले एमजी रोड देखिरहनु भएको छ, महात्मा गान्धीको सम्मान स्वरूप बनाइएको यो रोड सिक्किमको राजधानी ग्याङटकमा देख्न सकिन्छ। कुनै समय सिक्किम एउटा सार्वभौम देशको रूपमा विश्व सामु परिचित थियो, तर 1975 पछि चोग्याल डिनेस्टीको अन्त्य भयो र सिक्किम एउटा भारतको प्रान्त बन्न पुग्यो। त्यसैले समयमा नै हामीले बुद्धि पुर्याएनौँ भने देशको अस्तित्व मेटिन्छ भन्ने दृष्टान्त सिक्किमबाट लिन जरुरी छ। दाजु डोका बोकेर आउँदै हुनुहुन्छ, नमस्कार। हामी त नेपालबाट आएको, एकछिन कुरा गर्न पाउँछौँ?
आइहाल्छ नि, किन नपाउनु?
के छ, सन्चै हुनुहुन्छ?
ठिकै छ, ठिकै छ,
यति दुःख यति गाह्रो हुँदा हुँदै पनि थोरै एक मिनट तपाईँको दिनुभयो, धेरै धेरै धन्यवाद।
है ठिकै छ। अब पैसा कमाउनलाई मिहिनेत त नै गर्नुपर्छ, जहाँ पनि दुःखै गर्नुपर्छ, के गर्नु त अब। हाम्रो
के छ, कस्तो छ, मेहनतको फल प्राप्त भइरहेछ कि छैन?
हल्का हल्का यसो हुन्छ, यसो कोठा भाडा तिर्नु खाना भइरहेकै छ अलिअलि साधारण।
मान्छेको जीवन त सङ्घर्षै रहेछ होइन?
सङ्घर्षै हो, सङ्घर्ष त सास हुन्जेल गर्नै पर्छ, गर्नै पर्छ।
बाँचुन्जेल सङ्घर्ष दुःख गर्नै पर्छ।
अब चाइनामा अब सास फेर्नु सक्ने भएपछि मिसिन जोडेर काम हुन्छ अरे भन्छन् होइन, बच्चा जन्मेर हातखुट्टा चलाएपछि त्यो जति चलायो त्यति काम हुन्छ अरे भन्छन् होइन। हामी पनि सास हुन्जेल त काम त गर्नै पर्यो बसेर।
अब सिक्किममा बस्ने नेपाली भाषीहरू पनि कति मिठो नेपाली बोल्नु हुँदो रहेछ।
हो त, हो त, हजुर हजुर,
हामी त नेपालबाट आयो, नेपालीहरूलाई तपाईँको के छ सुझाव, के छ सन्देश सिक्किमबाट?
ठिक छ नि। सिक्किमबाट ठिक छ हजुर, ठिक छ। नेपालीहरूलाई अब त्यस्तै छ। अब नेपालमा त्यही त हो नि, अब शोषक सामन्त नगरिकन छोड्दैनन्, भ्रष्टाचार नगरी छोड्दैनन्, देश बिगारिरहेछन्, त्यही त हो नेताहरूले।
को को नेतालाई चिन्नुहुन्छ, कसले देश बिगारे जस्तो लाग्छ नेपालमा?
केपी ओली, शेरबहादुर देउपा यिनीहरू हुन् नि बिगार्ने त, देश बिगार्ने नै यिनीहरू हुन्।
अहिले बनाउनको लागि त केही युवाहरू पनि अगाडि बढेका छन्, बालेन शाहहरू।
बढेका छन् त, अनि जुन बढेको मान्छेलाई चाहिँ हालिहाल्छन्, जेलमा हालिहाल्छन्। केही बनाउँछु भनेर निक्लिने नेतालाई चाहिँ हालिहाल्छन् उनीहरू। गगनेहरू त्यस्तै छ, गगने र अब ती रवि लामिछानेको तिनीहरूको युवक हो नि, उनीहरूले मिलेर देश चलाउनु पर्ने हो नि त, हो कि त? तिनीहरूले त्यो त्यसरी युवक साथीलाई त्यसरी हालेर उनीहरूले रिस साधना गर्ने होइन, हो नि त? रिस साधना गर्नु नहुने थियो, रिस साधना गरिरहेका छन्। अब कहाँसम्मको सत्य हो होइन, अब उसले ठगी गरेको हो होइन, त्यस्तै छ है त।
त्यो त भोलि अदालतले छानबिन होला।
ल होला,
नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई यहाँ सिक्किमका जनताले धेरै माया गर्छन्, के माया दिन चाहनुहुन्छ?
माया त राम्रो, सुख शान्ति सबैलाई होस् भन्न चाहन्छु म।
हस्, राम्ररी बस्नु होला है।
हस् त है।
ल हेर्नुहोस् त दर्शकबिन, पहाडको बाटो छेउनेर घरहरू कति मिलेर बनेका छन् र त्यसको अपोजिट डिरेक्सनमा रुखहरू हरियाली, मानिसहरूलाई अक्सिजन चाहिन्छ। अक्सिजनको पर्याप्त, अक्सिजनको मात्रा कमी नहोस् भनेर रुखहरू रोपिएका छन्, रुखहरू काटिएका छैनन्, डिफोरेस्टेसन गरिएका छैनन्। एकदम हिमालको काखैमा बसेको हामीले बस्ती देख्न सक्छौँ। यति राम्रो दृश्य, सायद त्यो पहाडको एक कुनामा देखिएको हिमाल चाहिँ कञ्चनजङ्घा हुनुपर्छ।
नमस्कार, के छ खबर? सन्चै हुनुहुन्छ?
हजुर, म दुध बेच्छु,
के गर्नुहुन्छ हजुरले? व्यापार? ए, कति हुन्छ दिनको कमाइ?
त्यस्तै 15 लिटर बेच्छु हजुर दिनको।
15 लिटर। ए, अनि कतिको दुःख हुन्छ नि?
दुःख त बहुत छ नि, हिँड्नुपर्छ स्याहारी, तल गाडी बाटो छैन
तपाईँले आफै उत्पादन गरेर आफै बेच्नुहुन्छ?
आफ्नै।
कहाँ छ तपाईँको फर्म?
यो कोपीबारी स्कुलको अलिकति मुनि
ए, अनि तपाईँको बसाइ चाहिँ कहाँ नि? त्यही नै?
त्यही नै हजुर, त्यही नै हो।
ए, अनि कतिदेखि बस्दै आउनु भएको छ? कति लामो समयदेखि यो ठाउँमा?
30 वर्ष हो हजुर।
30 वर्ष भयो। त्योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो?
हामी पहिले रम्फूमा हजुर, माथि।
रम्फूमा। ए, अनि गान्तोक चाहिँ कस्तो लाग्छ तपाईँलाई?
राम्रै छ अब, तर हाम्रो चाहिँ बाटो छैन, गान्तोकको
ए,
बाटो छैन, के गर्नु र।
म त पहिलोपटक गान्तोक आउँदैछु नेपालबाट, नेपालको काठमाडौँबाट आउँदैछु।
कुन ठाउँबाट आउनुभएको? ए घुम्नु आउनुभएको?
हजुर हजुर।
अच्छा अच्छा अच्छा।
अनि नेपालीहरूलाई कस्तो लाग्छ तपाईँलाई?
ए नेपाली त यहाँ त अन्त सबै यो पारी हेर्नुहोस् न, सबै नेपाली बस्ती हो यो।
हजुर, नेपाली बस्ती, नेपाली भाषीको बस्ती हो।
हजुर सबै नेपाली, सबै उयो यो पारी सबै नेपाली हो।
हजुर।
यो गाउँै अलिअलि भोटियाहरू छ, अलिअलि छ अलिअलि यो गाउँमा राईहरू छ।
ए, भुटियाहरू यहाँ राईहरू पनि धेरै हुनुहुन्छ होइन? नेपाल भनेपछि कस्तो लाग्छ तपाईँलाई?
होइन नेपाल राम्रै हो कि न?
नेपाल भनेपछि मनमा के खेल्छ?
अब नेपाल त भन्नु यस्तो नि त, हामी नेपालीको त एउटा इतिहासै नेपाल हो नि त होइन।
हजुर,
जस्तै अब बाबुबाजे पुर्खा त आयो होला नि त होइन।
पुर्खाले यहाँसम्म आफ्नो होइन, आफ्नो सिमाना जोडे।
जोडे होइन। अब अघि त हाम्रो अब नि टिस्टा अब सिमाना काँगडा भन्छ है,
पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा हामी कहिले झुकेथ्यौँ।
त्यो भन्ने उखान छ है। तर अब हामी त त्यस्तो अब थाहा छैन होइन। अन्त हामी हेर्छौँ अब त्यो नेपालको सबै युट्युबरहरू हेर्छौँ अब है। त्यो अब हेर्नु अहिले रवि लामिछानेलाई लफडा लाएर है
हेर्नुहुन्छ नेपालको होइन धेरै
सब। अनि यहाँ खालि नेपाली च्यानल ऊ 5वटा 6वटा आउँछ टिभीमा
गीतहरू पनि नेपाली बज्दो रहेछ होइन?
सबै सबै यहाँ त सबै। यहाँ त दसैँ औँसीमा अझै तपाईँहरू आउनुहोस् न, कस्तो मजा आउँछ।
नेपालको के चाहिँ तपाईँलाई स्मरण लाग्छ? मतलब नेपाल सम्झिँदा फेरि नेपाल देश सम्झिँदा?
होइन यस्तो होइन, देश त राम्रो हो, नराम्रो होइन। देश अब फरेन, अरू देशले भन्छ फरेन चाहिँ नेपाल फरेन हो, तर मेन कुरा चाहिँ कमाइ पनि छ।
हजुर
पर्यटक गयो भने नेपाललाई अरू केही चाहिँदैन, तर सरकारले बनाउँदैन।
हजुर। सरकार नेपालको लाचार भयो होइन?
सरकारै खतम भयो, सरकारै राम्रो छैन।
को को व्यक्ति राम्रो लाग्छ तपाईँले? रवि लामिछानेको नाम लिनुभयो, नेपालमा बालेन्द्र शाहको पनि चर्चा छ।
होइन र बालेन त अब उता एक नम्बर हो, ऊ चाहिँ हुनुपर्ने चिफ मिनिस्टर चाहिँ ऊ चाहिँ हुनुपर्ने हो। ऊ ज्यादा बोल्दैन छ। काङ्ग्रेसमा नि पर्ने, काङ्ग्रेसमा नि छ एक दुईजना राम्रो मान्छे, एमालेमा नि छ, माओवादीमा नि छ, राम्रो राम्रो छैन म भन्दिनँ।
भनेपछि बालेन चाहिँ प्रधानमन्त्री हुनु पर्यो नेपालको। हजुर
तर त्यो नराम्रोलाई चाहिँ ए राम्रोलाई चाहिँ नराम्रोलाई काचाकुचु क्या गरी खानै दिँदैन, हो कि होइन?
हजुर, दिँदैन।
ल भन्नुहोस् त। अब अस्ति उयो के अरे,
ठुलो माछाले सानो माछालाई खाए जस्तै
अस्ति यो के अरे उयो आएको थियो के अरे त्यो पत्रकार नामै आएन, उसले हेर्नुहोस् त यहाँ अब यहाँ हस्पिटल छ, हामी यहीँ जन्म्यो, यहीँ हस्पिटलमा त्यत्रो भयो, त्यो खोले बाँड्ने ठाउँ थाहा थिएन उसले।
भाग्य पनि।
अन्त प्लाटै गरेर घर पनि पायो त्यो दिदीले। आमामा त डाइरेक्ट चिफ मिनिस्टरको पनि पुग्यो अन्त।
हजुर हजुर।
अनि त्यस्तो हुन्छ कि, अनि त्यसले गर्दाखेरि होइन नराम्रो होइन, देश नराम्रो होइन नेपाल।
ए, अब भूगोलले हामीलाई दुई बनाए पनि छुट्याए पनि होइन, नेपाली भाषी भएपछि नेपालीत्व हुन्छ कि यहाँ पनि होइन?
हुन्छ। अब हेर्नुहोस् न, अब त्यो पश्चिमतिर हामी त्यो मोबाइलमा हेर्छौँ, त्यो यो के अरे इलाम, त्यो नाथे केही छैन, चियाबारी कस्तो यहाँबाट ओहिरिन्छ मान्छे, हो कि?
हजुर हजुर
त्यो हेर्नुको लागि कस्तो कस्तो ठाउँ रहेछ पश्चिमतिर टुरिस्टको लागि, बनाउँदैन।
हजुर। बनाउँदैन।
कस्तो दामी दामी ठाउँ है, यति राम्रो राम्रो, त्यहाँ त टुरिस्ट त यस्तो ओहिरिन्छ नि त।
भनेपछि कहाँनिर के मिलेको छैन नेपालमा तपाईँको दृष्टिकोणले? विदेशबाट नेपाललाई हेर्दाखेरि कस्तो लाग्छ? कहाँनिर के मिलेर रहेनछ के? नेतृत्व पङ्क्तिको इच्छा शक्ति भएन कि?
मेन कुरो सरकारै भएन, नम्बर वान। सरकारले कन्ट्रोल गरेर कानुन लाएपछि त भइहाल्छ, हुन्छ कि हुँदैन?
हो
आज तपाईँलाई रिस उठ्यो अरे मानिलिउँ, हो कि? आज रिस उठ्यो, तपाईँले भोलि चोकमा गएर आज स्ट्याक भनिदियो भने त अब तपाईँले 50-60 लाखको गाडी कुदाउनु हुँदैछ, भोलि जलाइदिन्छ, तोडफोड गरिदिन्छ, कसको नोक्सान?
हो
बरु चुपचाप बस। अनि तपाईँको त्यो चाहिँ सरकारले कानुन ठिक सही गरोस् न। होइन, सरकार त अब यहीँको पनि खान्छ, नखाने होइन, तर खाए पनि पब्लिकलाई पनि देऊ न, नखाने त कहाँ हुन्छ?
हजुर।
अहिले तपाईँले एउटा काम गर्नु हो भने तपाईँ नखाइ मलाई दिनुहुन्छ, अलिकति त खानुहुन्छ नि त। तर खाए पनि दिनुहोस् न, पब्लिकलाई कानुन सही बनाऊ, ठिक गर। मेन
के गर्नुपर्छ र नेपालमा? तिनवटा
नेपालमा 3जना नेता चाहिँ आउट गर्नुपर्छ अहिलेको बुढा नेता।
हजुर।
त्यो बुढो के अरे गाईलाई गोरु लग्यो, गाईले गोरु खोजिरहेछ, गोरु उक्लिँदै उक्लिँदैन, के गर्नु अन्त, गाई उल्ट्यो, त्यस्तै हो।
ल हस्, नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
नेपालीहरू त अब हेर्नुहोस्, हाम्रो नेपालबाट चाहिँ सबै विदेश जान्छन्। अब विदेश गएर केही फाइदै छैन होइन, आफ्नो देशमा गऱ्यो भने छ नि, किन छैन? अरे कसैले कुखुरा पाल, कसैले यो गर, कसैले केरा खेती गर, यो गर, त्यो बाहिर विदेशमा गए एक साह्रो काम गरे है, आउँदाखेरि अब त्यो तपाईँको जब मुठीमा 2-2.5 लाख रुपियाँ छ भने तपाईँ एउटा बिजनेस गर्नुहोस् न, केही न केही गर्नुहोस् न। तपाईँ 50,000 घाटामा जानुहुन्छ मानिलिउँ, फर्स्टमा तपाईँलाई अनुभव हुँदैन होइन, हो कि होइन? तर तपाईँले गर्दै लाँदा मान्छे चिन्नुहुन्छ, लाइन सर ठकठक भएपछि त्यो 50,000 चाहिँ फेरि ठक तपाईँ तान्नुहुन्छ नि त। अब हेर्नुहोस् त कति त्यो युट्युबमा हेर्छौँ हामी बिचरा बाहिर जाने भनेर त्यो दिने पनि कस्तो मान्छे है।
हजुर। ल हस्, तपाईँको समयको लागि। अनि साथीहरू, कस्तो लाग्यो त मेरो भिडियो? यो भ्लग हेरिसकेपछि तपाईँको मनमा लागेको जिज्ञासा तपाईँले प्रकट गर्नुहोला। विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट हामीलाई हेर्दै हुनुहुन्छ, आफ्नो पोजिटिभ मेसेज हामीलाई साट्न नभुल्नुहोला। तपाईँको मेसेज अनुसार नै म अगाडि बढ्नेछु। मेरो भिडियोमा के के कमी कमजोरी छन्, मैले बोल्नुपर्ने चिजमा के के बोली पुऱ्याएर बोल्नुपर्ने रहेछ, ती सबै कुरा भनिदिनु होला। यदि यो भिडियो सिक्किमबाट पनि हेर्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। स्पेसली सिक्किमका दाजुभाइहरू, सिक्किमका दिदीबहिनीहरू, साथीहरू, भाइ बहिनी, आमा बुबाहरू, उहाँहरूको आतिथ्यता, उहाँहरूले गरेको हस्पिटालिटी एकदमै मन पर्यो। निकै नै मन प्रफुल्लित भएर म अब सिक्किमको गान्तोकबाट बिदा हुँदैछु।